नेपाली राष्ट्रिय टिमका तीन क्रिकेटर सन्दिप लामिछाने, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले लङ्का प्रिमियर लिग खेल्ने भएका छन्। सोमबार भएको ड्राफ्ट मार्फत सन्दिप र दिपेन्द्र जाफना किङ्सले भित्राउँदा कुशल भुर्तेललाई कोलम्बो क्ल्याम्सले अनुबन्धन गरेको छ। यता स्टार अलराउन्डर गुलसन झालाई भने ड्राफ्टमा कुनै टिमले चासो देखाएनन्। सन्दिप लामिछानेको पारिश्रमिक डलर 20,000 हो भने कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको पारिश्रमिक डलर चाहिँ 15,000 हो। राष्ट्रिय टोलीको जिम्मेवारीको कारण सन्दिप लामिछानेले एलपिएल 2026का सुरुवाती केही खेल गुमाउन सक्ने। लङ्का प्रिमियर लिगमा 2026मा जाफना किङ्सबाट अनुबन्धित भएका सन्दिप लामिछाने जुलाई 17देखि सुरु हुने प्रतियोगिता सुरुवाती केही खेलहरू उपलब्ध नहुन सक्ने सम्भावना रहेको छ। नेपालले जुलाई 21देखि 29सम्म नेदरल्यान्डसँग आइसिसी क्रिकेट विश्वकप लिग टूको अन्तर्गत नेदरल्यान्ड्स र नामिबिया विरुद्ध महत्त्वपूर्ण एकदिवसीय श्रृङ्खला खेल्ने तालिका रहेको सन्दिपमा राष्ट्रिय टोलीको जिम्मेवारी रहने अपेक्षा गरिएको छ। एकै दिनमा तीनजना नेपाली खेलाडीहरू टेस्ट राष्ट्रको ठूलो फ्रेन्चाइज लिग लङ्का प्रिमियर लिगमा छनौट हुनेले विश्व क्रिकेट जगतमा नेपाली क्रिकेटको स्तर र माग बिस्तारै बढ्दै गएको सङ्केत गर्दछ। सन् 2018मा स्पिनर सन्दिप लामिछाने आइपिएलमा आबद्ध भएका नेपाली खेलाडीका लागि विदेशी लिगको जुन ढोका खोलेका थिए, आज त्यही सुरुवातको जगमा नेपाली खेलाडीहरूको क्षमता र अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरूले रुचाउन थालेका छन्। यसले हाम्रो क्रिकेटमा लोभ मात्र बढाएको छैन, घरेलु क्रिकेटमा सङ्घर्ष गरिरहेको अन्य युवाहरूलाई, खेलाडीहरूलाई पनि आगामी दिनहरूमा मेहनत र विश्वमञ्चमा पुग्न सकिन्छ भन्ने राम्रो हौसला र विश्वास प्रदान गरेको छ। आगामी जुन 17देखि अगस्त 8सम्म श्रीलङ्कामा आयोजना हुने यसपटकको एलपिएल ड्राफ्टमा लेग स्पिनर सन्दिप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई जफना किङ्सले अनुबन्धन गरेको छ भने विस्फोटक ब्याटर कुशल भुर्तेल कोलम्बो कप्समा आबद्ध भएका छन्। विदेशी लिगमा अवसरमा यी नयाँ ढोकाहरू खुल्दै जाँदा नेपाली क्रिकेटरहरूको व्यावसायिक जग अझ बलियो हुने अपेक्षा गरिएको छ। नेपाली टिम र नेपाली क्रिकेट समर्थकलाई अर्को एउटा खुसीको खबर। नेपाल पुरुष क्रिकेट टिम एसियन गेम 2026को लागि छनौट भएको छ। समूह चरणमा आज मलेसियाले चीनलाई 9 विकेटले पराजित गरिसकेपछि नेपाल र मलेसिया दुवै एसियन गेमको लागि छनौट भएको हो।